दर्शकवृन्द नमस्कार। मानिसको स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयहरूमा विस्तृत रूपमा जानकारी दिइने यस कार्यक्रम स्वास्थ्य र सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता डाक्टर प्रभात अधिकारी। यस कार्यक्रममा हामी विभिन्न रोगसँग सम्बन्धित विज्ञहरूका साथ उपस्थित हुने गर्दछौँ, साथै समाधानको उपायहरू पनि खोतल्ने प्रयास गर्दछौँ। यदि तपाईँलाई कुनै स्वास्थ्य समस्या छ र त्यसको समाधानको विषयमा अलमलमा पर्नुभएको छ वा मानौ वर्षौँदेखि तपाईँलाई कुनै रोगले सताइरहेको छ, तपाईँको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस कार्यक्रम स्वास्थ्य र सरोकारमा आज हामी कुरा गर्नेछौँ इन्फेक्सियस डिजिज अथवा सङ्क्रमण रोगहरूको बारेमा। सङ्क्रमण रोगहरू भनेको के के पर्दछन्, यसबाट बच्न के के उपाय गर्न सकिन्छ आदि विषयमा आज हामी छलफल गर्नेछौँ। यस विषयमा जानकारी दिनको लागि हामीहरूसँग उपस्थित हुनुहुन्छ वरिष्ठ चिकित्सक तथा सङ्क्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, अब कुरा सुरु गरौँ सङ्क्रमण रोगहरूको बारेमा।
धन्यवाद।
हाम्रो दर्शकवृन्दहरूलाई सङ्क्रमण रोग अथवा इन्फेक्सियस डिजिजहरू भन्दाखेरि के के पर्दछन् अथवा कसरी बुझिन्छ?
यो साह्रै रोचक हुन लागेको छ, किनभने म जस्तै तपाईँ पनि सङ्क्रमण रोगकै विशेषज्ञ हुनुहुन्छ।
हजुर, धन्यवाद।
अनि त्यसो हुँदाखेरि अब हामी सँगै मिलेरै छलफल गरौँ होला जस्तो लाग्छ यो विषयमा।
हजुर,
सामान्यतया भन्दाखेरि सङ्क्रमण भनेको चाहिँ कुनै कीटाणु अन्तर्गत भाइरस, ब्याक्टेरिया अथवा नेपालीमा चाहिँ जीवाणु, विषाणु अनि फङ्गस, ढुसी प्रकार प्रजातिका यो जीव जन्तुहरू एकदम र सूक्ष्मजीव भनौँ न, र अरू प्रायनहरू, यस्ता विभिन्न सूक्ष्मजीवहरूले हाम्रो शरीरमा प्रवेश गरेर हामीलाई सिकिस्त बनाए अथवा कुनै रोगका लक्षण देखायो भने त्यसलाई हामी सङ्क्रमण भन्छौँ।
हजुर, यो भनेपछि अब यसलाई हजुरले भन्ने अनुसार नै त्यो भनेको हामीले देख्ने टिबी अथवा आइसियुमा हुने इन्फेक्सन्सहरू है, निमोनिया, युरिनरी ट्र्याक्ट इन्फेक्सन अथवा अहिले डेङ्गु, मलेरिया, यो सबै नै पर्ने भयो, डायरिया सबै नै पर्ने भयो।
हजुर हजुर, अब जस्तो टाउकोदेखि खुट्टासम्म भन्दा अब टाउकोमा मेनिन्जाइटिस, एन्सेफेलाइटिस जस्ता सङ्क्रमण होलान् अथवा ब्रेन एब्सेस, पिप जमेर बस्नु हुने विभिन्न कीटाणुको कारणले देखि लिएर अब घाँटीको इन्फेक्सन, इन्फ्लुएन्जा, अब अनि निमोनियाहरू विभिन्न भाइरस, विभिन्न ब्याक्टेरियाले हुने, एन्डोकार्डाइटिस, मुटुको इन्फेक्सन, कलेजोको इन्फेक्सन, हेपाटाइटिस, अनि त्यसपछि आन्द्राको इन्फेक्सन जसले विभिन्न किसिमका डायरिया, डिसेन्ट्रीहरू गराउँछ।
हजुर
अनि त्यस पछाडि त्यसै गरी अब पिसाबको इन्फेक्सन भनेपछि हरेक सिस्टममा, शरीरको हरेक अङ्गमा चाहिँ सङ्क्रमण हुनसक्छ र हाम्रो सङ्क्रमण रोग शास्त्र अन्तर्गत चाहिँ ती सबै किसिमका रोगहरूको अध्ययन हुन्छ।
हजुर, अब हजुरले युएसमा पनि प्र्याक्टिस गर्नुभयो केही वर्ष, अहिले नेपालमा पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ। उताको हुने इन्फेक्सियस डिजिज र यताको हुने इन्फेक्सियस डिजिजमा के फरक छ? एकदमै फरक छ कि उस्तै उस्तै छ कि अथवा के भिन्नता पाउनुभयो?
अब हरेक देशको हावापानी अनि जनजीवनको स्तर र विकासको कुन चरणमा त्यो देशका जनजीवन छ त्यस अन्तर्गत त्यसअनुसार केही फरक हुन्छ। अब जस्तो नेपालमा चाहिँ एकदमै उष्ण प्रदेशीय क्षेत्रहरू पनि छन् र त्यसो हुँदाखेरि अमेरिकामा नहुने प्राय जस्तो मलेरिया, डेङ्गु, अब हाम्रो चिकनगुनिया भन्छ, यो लामखुट्टेबाट सर्ने रोगहरू, अनि अब यो कालाजारहरू, यस्ता रोगहरू जुन अमेरिकामा छैनन् त्यो यहाँ देख्न पाइन्छ। अनि अब गरिबी विभिन्न कारणले देखिने अरू जस्तो सामान्य हैजा, झाडा पखालाका विभिन्न थरी कीटाणुहरू, हाम्रै आफ्नै हावापानीको कारणले अर्को देखिने जस्तो स्क्रब टाइफस होइन, अब यस्ता रोगहरू चाहिँ नेपालमै बढी देख्न पाइन्छ।
हजुर
अब यहाँ अरू यो पब्लिक हेल्थ, जनस्वास्थ्यको संयन्त्र चाहिँ एकदम कमजोर भएको कारणले जस्तो अब रेबिज यस्ता कुराहरू पनि यहाँ बढी देख्न पाइन्छ। उता चाहिँ बढी अब जस्तो अपरेसन गरिसकेपछि कम्प्लिकेसन भएर हुने इन्फेक्सनहरू, अब हाड जोर्नीको इम्प्लान्ट गरेर त्यहाँ कृत्रिम जोर्नी राखेपछि त्यसमा हुने इन्फेक्सन्सहरू, त्यो चाहिँ बढी त्यस्तोमा हामी बढी इन्भल्भ हुन्छौँ।
हजुर,
अनि अर्को चाहिँ अब यो आइसियुमा भेन्टिलेटरमा बसेका बिरामीहरू अब सङ्ख्याको हिसाबले यहाँभन्दा उता बढी हुन्छ होला, किनभने अब त्यहाँ चाहिँ बढी आइसियु छन्, बढी आइसियुमा बिरामी बढी जान्छन्, हाम्रो देशमा आइसियुहरू कम छन्।
बढी हुन्छ। हजुर, हो हो, अहिले त हजुरको एचआइभीको प्रकोप पनि बढिरहेको छ, नेपालमा पनि छ नै, तर त्यो मात्रामा नदेखिएको होला।
हजुर हो।
तर यसो हेर्दाखेरि त हाम्रो युएसमा भन्दा नेपालमा इन्फेक्सियस डिजिजको स्पेसलिस्ट अथवा विशेषज्ञको जरुरत बढी छ जस्तो मलाई लाग्छ, हजुरलाई पनि त्यस्तो लाग्छ होला। तर यस विषयमा चाहिँ त्यति खालको मान्छेहरूमा त्यो अवेरनेस अथवा चाहिँ हेल्थ पोलिसीहरूमा चाहिँ त्यस्तो किसिमको जनशक्ति उत्पादन गर्नलाई चाहिँ अवेरनेस नपुगेको हो कि अथवा किन चाहिँ त्यो किसिमको जनशक्ति हामीसँग छैन?
त्यो महत्त्वपूर्ण प्रश्न हो। अब हाम्रो देश चाहिँ अब अरू विकसित देश र विकासोन्मुख देश जस्तै अब यो सङ्क्रमणीय रोगले हुने मृत्युदरभन्दा चाहिँ अब नसर्ने रोगबाट हुने मृत्युदर बढी हुन थालेको देशमा परेको छ भनिन्छ। अब अर्थात् पहिले टिबी, मलेरिया यस्ताले धेरै मान्छे मर्थे भने अब अहिले चाहिँ डायबिटिज, ब्लड प्रेसर, मुटुका रोगहरूका कारणले बढी मान्छे मर्छन् भनिन्छ। तर त्यति हुँदाहुँदै पनि उताको अनुपातमा सङ्क्रमणीय रोगले हुने मृत्यु र सङ्क्रमणीय रोगले चाहिँ झन् यङ मान्छे, एकदम स्वस्थ मान्छे, अब एकदम भनौँ न देशलाई चाहिँ त्यो जनशक्तिलाई त्यो सपोर्ट गर्न सक्ने मान्छेहरू चाहिँ मर्ने भएको भएर यो सङ्क्रमणीय रोगको प्रभाव चाहिँ उताको तुलनामा धेरै नै बढी छ हाम्रो देशमा। अनि त्यो अनुसारको जनशक्ति त अब हाम्रो पटक्कै उत्पादन भएको छैन। अब मैले थाहा पाएसम्म सङ्क्रमणीय रोगमा पढेर नेपाल फर्केर काम गर्ने हामी बढीमा 3-4 जना छौँ, होइन। अनि त्यो हिसाबले चाहिँ चेतना यो क्षेत्रमा चाहिँ जनशक्ति विकास गर्नुपर्छ भन्ने यो नीति निर्माताहरूको त्यो पुगेको चासो पुगेको जस्तो लाग्दैन।
हजुर, हजुरले एउटा एक्जाम्पलबाट सुरु गर्छु। जस्तो कि हाम्रो पत्रिकाहरूमा अथवा हरेक हप्ता अथवा हरेक महिना आइरहेको हुन्छ, धेरै जसो केसेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिरामी भयो, त्यसपछि आइसियुमा लग्यो अनि भेन्टिलेटरमा राख्यो, अनि त्यसपछि बिरामीको इन्फेक्सन भएर मृत्यु भयो। अब यसमा चाहिँ त्यो दोष चाहिँ अब भेन्टिलेटरमा राखेपछि अब त्यो हस्पिटललाई अथवा डक्टरलाई अथवा पेसेन्ट आफैलाई अथवा सबैलाई दोष दिइन्छ। तर खास चाहिँ आइसियुमा लगेपछि भेन्टिलेटरमा राखेर इन्फेक्सन भएर मान्छे किन मर्छ अथवा किन बचाउन सकिरहेको छैन, यस विषयमा हजुरलाई केही जानकारी छ कि?
अब यो एकदमै जटिल प्रश्न हो, होइन, यसका धेरै पाटाहरू छन्।
जटिल प्रश्न हो,
अब इन्फेक्सन किन हुन्छ भेन्टिलेटरमा जाँदा भनेपछि एउटा त त्यो भेन्टिलेटर आफै अब कृत्रिम चिज हो, हाम्रो भित्र राखिएको छ घाँटीभित्र, अनि त्यसो हुँदा इन्फेक्सन त त्यसै पनि हुन्छ। तर हाम्रो नेपालमा किन बढी हुन्छ भन्ने प्रश्न चाहिँ अब यसमा हामीले याद गर्नुपर्ने दुई चारवटा कुरा छ। अब भेन्टिलेटरमा इन्फेक्सन कम गर्नलाई के के कुरा गर्नुपर्छ भन्ने निश्चित अब बन्डल्स भन्छ होइन, गर्नुपर्ने चिजहरूको चाहिँ एउटा सूची हुन्छ। त्यो सूची चाहिँ सबै हामीले अक्षरशः पालना गरेका छौँ कि छैनौँ त्यो हेर्नुपर्छ। अनि अब नेपालमा त त्यसरी बन्डल केयर अथवा बन्डल अनुसार केयर गर्ने अथवा प्रोटोकल अनुसार चाहिँ बिरामीको स्याहार सुसार गर्ने भन्ने हाम्रो कन्सेप्ट नै एकदमै पपुलर छैन, अझै पनि मान्छेहरूले त्यो बुझेका छैनन्।
अलिक प्रोटोकल बेस्ड प्र्याक्टिस छैन।
हजुर।
हजुर
अनि त्यसो हुँदाखेरि एउटा त्यो कारण भयो। अर्को चाहिँ अब नेपालमा चाहिँ यो एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्छ होइन, भनेको चाहिँ यो ब्याक्टेरियाहरूलाई चाहिँ यो निश्चित एन्टिबायोटिकहरूले कामै नगर्ने। जस्तो अरू देशमा चाहिँ जुन एन्टिबायोटिकहरूले प्रयोग गर्दा बिरामी निको हुन्छन्, यहाँ चाहिँ त्यो एन्टिबायोटिकहरू बिरामीलाई प्रयोग गर्दा त्यो ब्याक्टेरियालाई त्यसले नछुने र त्यसो हुँदाखेरि एकदमै कडा खालको एन्टिबायोटिक चाहिने र त्यो एन्टिबायोटिक आफैले झन् अनेक साइड इफेक्ट गर्न सक्ने खालको त्यस्तो एन्टिबायोटिकहरू चाहिने। त्यो एन्टिमाइक्रोबियल रेजिस्टेन्स बढेको भएर कीटाणुको चाहिँ रोग के अरे एन्टिबायोटिक प्रतिरोधी क्षमता बढेको भएर पनि अनि हामीलाई चाहिँ यो बिरामीहरूलाई बचाउन गाह्रो हुन्छ। अनि अर्को चाहिँ अब निश्चित तपाईँले अस्ति भन्दै हुनुहुन्थ्यो हामीले कुरा गर्दाखेरि थुप्रो एन्टिबायोटिक्सहरू यस्ता छन् जुन विदेशमा उपलब्ध छन् तर हाम्रो देशमा उपलब्ध छैनन्, होइन?
हजुर। अब हजुरलाई थाहा नै होला, हाम्रो एउटा एक्जाम्पल नै दिउँ। जस्तो कि हामीले बाहिरतिर प्र्याक्टिस गर्दाखेरि हजुरको एउटा ESBL भन्ने जुन रेजिस्टेन्स ब्याक्टेरिया हुन्छ, ठुलो सेन्टरमा हजुरको 30% जस्तो मात्र हुन्छ, जबकि त्योभन्दा हायर अर्डरको रेजिस्टेन्स चाहिँ हाम्रो यहाँको हामीले गरेको एक दुईवटा हस्पिटलको रिसर्च अनुसार 90% छ।
हजुर हजुर
भनेपछि 30%भन्दा अझ शक्तिशाली रेजिस्टेन्स चाहिँ 90% छ।
हो
अनि प्र्याक्टिस गर्दाखेरि हाम्रो जम्मा दुईवटा एन्टिबायोटिक मात्र काम गरेको देखाउँछ, त्यो पनि हाम्रो ल्याब त्यस्तो राम्रो छैन कि त्यो साँच्चै नै हो कि होइन भन्न त्यो पनि गाह्रै छ।
हजुर हो
भनेपछि दुईवटा एन्टिबायोटिक छ, त्यसले पनि फुल्ली काम गर्छ गर्दैन ग्यारेन्टी छैन।
हजुर
भनेपछि त बिरामी बचाउनु त एकदमै गाह्रो छ। त्यसपछि हजुरको आफ्नै प्र्याक्टिसमा पनि हामीले पहिला कुरा गरेको हो, हजुरले कोही पेसेन्ट्सहरूले चाहिँ आफैले पनि खर्च गरेर विदेशबाट औषधिहरू मगाएर एक दुईवटा बिरामीहरूमा त्यस्तो युज पनि गर्नुभएको हो होइन।
हजुर
त्यही भएर जटिल त एकदमै जटिल छ। अब यसलाई अवेरनेस जुन छ नि, अब जस्तो कि यसलाई ट्याकल गर्न अथवा यसलाई चाहिँ सोल्युसन चाहिँ के हुनसक्छ, अब कसरी यसलाई अगाडि बढ्ने, जुन सङ्क्रमणको जुन जटिलता रेजिस्टेन्स भन्ने छ यसलाई कम गर्न चाहिँ के गर्न सकिन्छ?
हजुर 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 हो। त्यसमा अर्को महत्त्वपूर्ण पाटो चाहिँ उसको पनि छ, हाम्रो माइक्रोबायोलोजी ल्याब अथवा हाम्रो डायग्नोसिस गर्ने क्षमताहरू होइन।
हजुर
अनि अब एउटा चाहिँ त्यसलाई हामीले अलि सशक्त बनाउनुपर्छ। अब हाम्रोमा दक्ष माइक्रोबायोलोजिस्ट हुनुहोला तर उहाँहरूले दिन सक्ने सेवा चाहिँ सीमित छ।
विभिन्न उपकरणहरूको अभाव अथवा त्यो क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ भन्ने हस्पिटलका म्यानेजरहरूको त्यो जानकारीको कमी, यस्ता कारणले र त्यसले गर्दाखेरि हामीले बिरामीलाई इन्फेक्सन भयो भने चाँडो थाहा पाउने अथवा त्यो कीटाणुले इन्फेक्सन गरेको छ भने त्यो कीटाणुलाई कुन एन्टिबायोटिकले मार्छ त्यो चाँडो थाहा पाउने होइन, त्यो हामीसँग त्यो क्षमता एकदम कमजोर छ। अधिकांश कल्चरहरू नेगेटिभ आइरहेको हुन्छ होइन, अनि जबकि हामीलाई थाहा छ कि बिरामीलाई चाहिँ ब्याक्टेरियाले इन्फेक्सन गरिरहेछ। अनि त्यसो हुँदा त्यो माइक्रोबायोलोजी ल्याबको क्षमताहरू बढाउनु पऱ्यो, त्यसमा तालिम, सायद उपकरण होइन, यो सबै र व्यवस्थापन सुधार्नु पऱ्यो। अर्को चाहिँ हामीले यो यो इन्फेक्सन कन्ट्रोल, हस्पिटलमा बिरामीबाट बिरामीमा यस्ता कीटाणुहरू सरिरहेका हुन्छन् र अथवा एउटा बिरामीको कीटाणुलाई अर्को बिरामीको कीटाणुले चाहिँ एन्टिबायोटिकसँग कसरी लड्ने भन्ने चाहिँ सिकाइराखेका हुन्छ होइन। अब त्यो अनि त्यस्तो कुराहरू चाहिँ हुन नदिन, अब इन्फेक्सन कन्ट्रोल अथवा यो सङ्क्रमणलाई चाहिँ सर्न नदिन हामीले उपाउन के अरे लागू गर्न सक्ने उपायहरू चाहिँ त्यो एउटा त्यो पनि प्रोटोकलहरू हुन्छ, त्यो फलो गर्नु पऱ्यो। त्यसको लागि नर्सिङहरूलाई तालिम दिने अनि हस्पिटलमा सिस्टम बनाउने, अब यो सिस्टम केही लेभलको समस्याहरू होइन, त्यो गर्नुपर्ने हुन्छ। अर्को चाहिँ अब एन्टिबायोटिकको चाहिँ सही प्रयोग गर्नु पऱ्यो है। अब एन्टिबायोटिक स्टुवर्डसिप भन्छ, अब तपाईँहरूले जस्तो आफ्नो अस्पतालमा चलाइरहनु भएको छ, बिरामीलाई चाहिँ सही एन्टिबायोटिक सही किसिमले प्रयोग गर्ने, अनावश्यक रूपमा एन्टिबायोटिक प्रयोग गर्न नसक्ने होइन।
यस विषयमा चाहिँ एउटा कुरा उठाउन चाहन्छु। जस्तो कि एउटा चलन मैले के पनि देखिरहेको छु भने चाहिँ सबभन्दा ठुलो नाम चलेको डक्टरले चाहिँ झन् कडाभन्दा कडा एन्टिबायोटिक युज गरिदिने, त्यो चाहिँ बिरामी भोलिपल्ट ठिक होस् भन्ने खालको त्यस्तो पनि प्र्याक्टिस देखिन्छ। त्यस्तो देख्नुभएको छ?
एकदमै छ। अब यो चाहिँ धेरै डाक्टर साहबहरूलाई अनि अरू स्वास्थ्य कर्मीहरूलाई चाहिँ यो कुन एन्टिबायोटिक कुन ब्याक्टेरियाको लागि प्रयोग गर्ने, कुन रोग अथवा कुन सिन्ड्रोमहरू आयो भने कसरी एन्टिबायोटिकहरू प्रयोग गर्ने भन्ने चाहिँ अब हामीले सामान्य रेजिडेन्टमा हुनुपर्ने, थाहा पाउनुपर्ने रेजिडेन्ट भनेको चाहिँ इन्फेक्सियस डिजिजको छुट्टै तालिम नलिकन इन्टरनल मेडिसिन मात्रै तालिम लिएका डाक्टरहरूले थाहा पाउनुपर्ने लेभलको नलेज मैले धेरै डाक्टरहरूमा देख्दिनँ। अनि उहाँहरूले तर किन हो एकदम कडा एन्टिबायोटिकहरू चलाइरहनु भएको हुन्छ, त्यो जसले चाहिँ त्यो ब्याक्टेरियालाई त्यो एन्टिबायोटिकले छुँदैन अब भन्ने थाहा पाउनुपर्ने हो, त्यति त्यो थाहा नभइकन प्रयोग गरिरहनु भएको हुन्छ। र विशेष गरी जनताको पनि त्यो प्रेसर छ।
हजुर।
हाम्रो बिरामीहरू नै अब गएर मलाई एकदम कडा एन्टिबायोटिक दिनुहोस् अथवा सामान्य रुगाखोकी छ जुन अधिकांश 97-98% भाइरसले हुन्छ जसलाई एन्टिबायोटिकले मार्दैन, तर होइन मलाई एन्टिबायोटिक दिनुपर्छ अनि डाक्टरले एन्टिबायोटिक दिएन भने बरु अर्को क्लिनिकमा गएर अर्को डाक्टरसँग एन्टिबायोटिक ल्याउने, त्यो बिरामीको अपेक्षाहरू पनि त्यस्तो छ।
त्यसमाथि त अब फेरि हाम्रो जस्तो ठाउँमा चाहिँ बिरामीहरू आफैले नै क्लिनिकमा गएर आफैले औषधि किनेर खाइदिने चलन पनि छ, त्यसले गर्दा पनि त रेजिस्टेन्स त बढ्छ होला होइन?
हो, एकदमै एकदमै। यो अब यसमा जस्तो मैले रिसेन्टली एउटा अध्ययन पढाएको थिएँ, यो अमेरिका र केन्याको तुलना गरेको थियो। अमेरिका जस्तो लाग्छ, पश्चिमी देश, त्यहाँ चाहिँ एउटा फ्यामिलीले गएको एक वर्षमा कति प्रतिशत फ्यामिलीमा चाहिँ एन्टिबायोटिकको प्रयोग भयो भन्ने, अनि अमेरिकामा चाहिँ 17% जति भयो जस्तो लाग्छ। गएको एक वर्षमा त्यो फ्यामिलीको कुनै सदस्यले, परिवारको कुनै सदस्यले चाहिँ एन्टिबायोटिक खाएको रहेछ। अनि केन्यामा चाहिँ 82-83% रहेछ। म यहाँ मेरो आफ्नै घर वरिपरि परिवार सबै हेर्छौँ होइन, त्यहाँ सायद अब 97-98% एन्टिबायोटिक प्रयोग भएको छ जस्तो लाग्छ काठमाडौँमा। अब हामीसँग त्यस्तो किसिमको अध्ययनको डेटा छैन, तर त्यसले के जनाउनु हुन्छ भने यो समुदायमै एन्टिबायोटिकको प्रयोग धेरै भएको भएर त्यो एन्टिबायोटिकले नछुने कीटाणुहरू चाहिँ समुदायभरि फैलिसकेका हुन्छ। अनि ती मान्छे बिरामी भएर अस्पताल गयो भने उनीहरूलाई चाहिँ एकदमै कडा एन्टिबायोटिक चाहिने अथवा हाम्रो देशमा नपाइने एन्टिबायोटिकहरू चाहिने हुन्छ।
हजुर।
अनि त्यसो हुँदा आइसियुमा बिरामीहरू मर्ने हुन्छ। त्यही भएर अब अघि तपाईँले भन्नुभएको हामीले के गर्दाखेरि चाहिँ यो मृत्युदरहरू घटाउन सकिन्छ इन्फेक्सनबाट भन्दाखेरि त यो एन्टिबायोटिकको प्रयोगलाई त हामीले असाध्यै घटाउनु पर्नेछ। जस्तो विकसित देशहरूमा हामीले प्रयोग गरेको भन्दा भनौँ न 10 भागको 2 भाग जति मात्रै प्रयोग गर्दा हुन्छ भने हामीले उनीहरूभन्दा 5-6 गुणा बढी एन्टिबायोटिक प्रयोग गर्नुपर्ने कुनै कारण छैन।
अब हजुरले भनेअनुसार चाहिँ हामीले यसलाई एन्टिबायोटिक धेरै युज गरेर इन्फेक्सनको रेट घट्ने पनि होइन रहेछ, इन्फेक्सनको रेजिस्टेन्स घट्ने पनि होइन रहेछ, बरु त्यसलाई चाहिँ टार्गेटेड थेरापी अथवा चाहिने बेलामा मात्र युज गर्ने, अरू बेला युजै नगर्ने गऱ्यो भने चाहिँ रेट पनि घट्छ, रेजिस्टेन्स पनि घट्छ। र त्यसपछि एकबाट अर्को मान्छेमा सर्न हस्पिटलबाट बचाउनलाई चाहिँ इन्फेक्सन कन्ट्रोल त्यो कुराहरू ल्याउनु पऱ्यो।
र हजुर हजुर हो
हजुर, अनि त्यसमाथि अर्को भेटनरी मेडिसिनमा पनि हजुरको धेरै नै युज हुन्छ, एनिमल अथवा पोल्ट्री इन्डस्ट्रीमा एन्टिबायोटिक धेरै नै युज हुन्छ, त्यहाँबाट पनि रेजिस्टेन्स त हामीले पाइरहेको नै होला।
हो हो
त्यस विषयमा पनि हामीले अब आवाज उठाउनु पर्ने आवश्यकता देखिन्छ होइन।
हो एकदमै।
अब प्रसङ्ग बदलौँ डाक्टर साहब, जस्तो कि अब हामी कुरा गर्दैछौँ इन्फ्लुएन्जा सिजन अथवा फ्लू सिजनको बारेमा। जस्तो कि हाम्रो अघिल्लो वर्ष जुन फ्लू सिजन सुरु भयो त्यसमा चाहिँ धेरै जस्तो मान्छेहरूको मृत्यु भयो। जस्तो कि आइसियुमा चाहिँ 50%भन्दा बढी मान्छेको चाहिँ कम्प्लिकेसन्स ARDS भन्ने जुन कम्प्लिकेसन हुन्छ त्यसले गर्दा मृत्यु भएको पनि देखियो। अब हाम्रो नेपालमा चाहिँ फ्लू सिजनमा चाहिँ मान्छेहरू यति धेरै किन मृत्यु हुन्छ? कारण चाहिँ हाम्रो भाइरस नै एकदम डरलाग्दो भएर हो कि अथवा भ्याक्सिनले काम नगरेर हो कि? धेरै जस्तो मान्छेले त भ्याक्सिन पनि लगाएको हुँदैन, त्यो छुट्टै कुरा छ। अथवा चाहिँ हाम्रो डायग्नोसिस ढिलो भएर अथवा ट्रिटमेन्ट नभएको भएर हो, खास कारण चाहिँ के होला?
एउटा चाहिँ हामीले डायग्नोसिस टाइममा गर्न पाउँदैनौँ। तपाईँले भनेपछि मैले सम्झेँ, हाम्रो भर्खरै 2-4 दिन अगाडि 2-3 जना आइसियुको डाक्टर साहबहरूले ट्विट पनि लेख्नु भएको थियो, यो नेपालमा चाहिँ हामीले कुनै बिरामीलाई इन्फ्लुएन्जा भएको छ भनेर शङ्का गऱ्यौँ, आइसियुमा बिरामी एकदम सिकिस्त छ, हामीले शङ्का गऱ्यौँ, उसलाई औषधि दिनलाई अब त्यो डायग्नोसिसलाई पर्खिँदै पनि हामी औषधि दिन चाहन्छौँ, किनभने बिरामीलाई त सकेसम्म चाँडो औषधि सुरु गर्ने, उसको उपचार चाँडो भयो भने अलिक बाँच्ने सम्भावना बढ्छ। अनि औषधि दिनलाई पनि हामीले चाहिँ अब नेपाल सरकारको यो एपिडेमियोलोजी रोग महाशाखा अन्तर्गत का इकाइहरूबाट गएर उनीहरूलाई चाहिँ हामीले औषधि माग्नुपर्छ। अहिले त्यो औषधिमा चाहिँ सरकारले ती एकाइहरूलाई एकाधिकार दिएको छ। देशभरि चाहिँ उनीहरूले मात्रै त्यो इन्फ्लुएन्जाको त्यो औषधि ट्यामिफ्लू भन्ने चाहिँ उनीहरूले मात्रै दिन पाउँछन्। र त्यसको लागि यो 10देखि 5 बजेको बिचमा आइतबारदेखि शुक्रबार होइन, अब सायद शुक्रबार हाफ डे पनि हुन्छ कि होइन, त्यसरी गएर हामीले चाहिँ औषधि माग्नुपर्छ। एक एक झन्डै झन्डै एक एक बिरामीको लागि एक एक प्रति मागे जस्तो गरेर जानुपर्छ। अनि त्यसपछि उहाँहरूले के भन्नुहुन्छ भने होइन डायग्नोसिस भएको छैन, तपाईँले स्याम्पल पठाउनुपर्छ, त्यसको डायग्नोसिस कन्फर्म हुनुपर्छ अनि मात्रै औषधि दिनुपर्छ भन्नुहुन्छ। हामीले हाम्रै ल्याबमा डायग्नोसिस गरेर त्यो प्रति पठाउँदा उहाँहरूले हामी त्यसलाई मान्यता दिनौसम्म पनि भन्नुभएको छ, बिरामी आइसियुमा सिकिस्त छ, हामीलाई औषधि सुरु गर्नुपर्ने एकदम हतार भइसक्यो। अनि त्यसपछि उहाँहरूलाई त्यो स्याम्पल पठायो भने उहाँहरूले 5 दिनपछि रिपोर्ट दिनुहुन्छ, चाँडोमा 2-3 दिनमा होइन। अनि त्यतिन्जेलमा त बिरामी कि मृत्यु भइसक्छ कि निको भइसक्छ होइन। यो चाहिँ असाध्यै असंवेदनशील यो प्रवृत्ति हो। यो सरकारको आफ्नो जिम्मेवारीबाट चाहिँ एकदमै च्युत भएको अवस्था हो। यस्तो कुरामा चाहिँ अब अर्को कुरा, यो त काठमाडौँका बिरामीको कुरा गर्दैछौँ हामी, भरतपुरमा हुने बिरामी, जुम्लामा हुने बिरामी, उनीहरूले कहिले स्याम्पल ल्याउने, कहिले उहाँहरूले त्यो डायग्नोसिस गर्ने, अनि कहिले औषधि उहाँहरूले सप्लाई गरेर पठाउने होइन। यो चाहिँ असाध्यै गैर जिम्मेवार उहाँहरूको नीति छ। अनि अर्को त अब तपाईँले भने जस्तो इन्फ्लुएन्जाको बिरामी किन मर्छन् त नेपालमा बढी भन्दाखेरि अरू चाहिँ अब नि अघि आइसियुमै किन मर्छन् भन्ने चाहिँ अलि अलि सटल कुराहरू पनि छन् होला। जस्तो अब यहाँ चाहिँ के हुन्छ भने हामी अब त्यो विभिन्न विषयका डाक्टरहरू एकअर्कासँग मिलेर सहकार्य गर्ने, एउटाले अर्कोको कुरा सुन्ने अनि सामूहिक रूपमा निर्णय गर्ने, अलिक त्यो प्रवृत्ति पनि अलिक कम छ होइन। प्राइभेट अस्पतालमा पनि होइन मलाई अरू थाहा छैन, यो बिरामी बाँच्नुपर्छ, जे जे एन्टिबायोटिक चलाउनुपर्छ चलाऊ भन्ने। अनि इन्फ्लुएन्जाको बिरामी छ भने पनि अब अनेक थरी एन्टिबायोटिक दिने, कहिलेकाहीँ त्यही साइड इफेक्टले पनि बिरामी झन् सिकिस्त हुन्छ, त्यस्तो कुराहरू पनि छ। यो मामलामा म जहाँ काम गरिरहेको छु, मेरो साथीहरू जो हुनुहुन्छ उहाँहरू, म अलिक भाग्यमानी छु, उहाँहरूसँग मेरो सल्लाह हुन्छ, ए हामी यसो नगरौँ, अनावश्यक एन्टिबायोटिक नचलाउँ भनेपछि मैले उहाँहरूलाई कन्भिन्स गर्न सकेँ, उहाँहरूले मलाई कन्भिन्स गर्न सक्नु भने त्यो सहकार्यले पनि बिरामीलाई बचाउन मद्दत गर्छ है।
त्यो धेरै राम्रो कुरा गर्नुभयो। जस्तै मैले देखेको एक्जाम्पल चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो थियो भन्दाखेरि मैले चाहिँ एउटा रिफरल सेन्टरमै काम गर्छु होइन। त्यसमा चाहिँ हामीले पोखरा, चितवन अरू विभिन्न ठाउँबाट रिफर्ड केसहरू हेलिकप्टरबाट अथवा एम्बुलेन्समा आउँछन्। अनि धेरै जसो त्यो बिरामीहरू चाहिँ बचाउन गाह्रो छ। तपाईँले भने जस्तै मलाई पनि के लाग्छ भने काठमाडौँकै बिरामी चाहिँ हामीले चाहिँ औषधि अरू ठाउँभन्दा अलिक सहिलोसँग पाउन सक्छौँ, एक दुई दिन ढिलो होला तर अरू ठाउँभन्दा चाहिँ औषधि चाहिँ पाउँछन् होइन। तर बाहिरबाट आएको बिरामीले चाहिँ औषधि नै नपाएको छ।
एक हप्तासम्म औषधि नै पाएको छैन।
हो,
भनेपछि त्यस्तो बिरामी त बिग्रिएर आइसक्यो, अब औषधि चलाएर पनि केही फाइदा हुँदैन, बचाउन त गाह्रो छ।
हजुर
अनि त्यस्तो बिरामीहरू चाहिँ 70-80% नै मोर्टालिटी भयो।
हजुर हो,
त्यही भएर म हजुरले भनेको कुरामा सहमत पनि छु। सायद अब यो पल्टको सिजन त गइहाल्यो, फेरि अर्को सिजन त आउँदैछ, फ्लूको सिजन फेरि आउँछ, योभन्दा अझ भयावह भएर आउन सक्छ।
हजुर हजुर
सरकारले यदि यसमा चाहिँ प्रिभेन्सन गर्ने हो भने चाहिँ कि चाहिँ त्यो निकायहरूलाई चाहिँ 24 आवर्स बनाउनु पऱ्यो, होइन भने प्राइभेट सेक्टरलाई पनि दिनु पऱ्यो।
हजुर हो
जस्तो कि टेस्ट पनि सुलभ हिसाबले एक दिनमा हुनु पऱ्यो अथवा केही घन्टामा हुन सक्ने टेस्ट हो, त्यो एक हप्ता त कुर्नु पर्दैन, जबकि त्यो टेस्ट नै एक हप्तापछि बल्ल रिपोर्ट आउँछ। भनेपछि टेस्ट पनि एक दिनमा रिपोर्ट आओस् र औषधि पनि 24/7 एभाइलेबल होस्, नत्र त बिरामीलाई त एक दुई दिन ढिलो हुने बित्तिकै बिरामीलाई त बचाउनु गाह्रो छ। भोलि त्यो बिरामी हामी आफै पनि हुन सक्छौँ, हाम्रो फ्यामिली हुनसक्छ, होइन? त्यही भएर त्यो चाहिँ हाम्रो सरकारले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ नै।
हो। जनस्वास्थ्यको हिसाबले चाहिँ अब प्राइभेट सेक्टरलाई दिने पनि अझै सरकारले आफैले आउटरिच सेन्टरहरू बनाउनु पर्यो होइन।
हजुर
अब जस्तो पूर्वाञ्चलमा विभिन्न अस्पतालमा त्यो इन्फ्लुएन्जाको टेस्ट सरकारी अस्पतालमा उपलब्ध गराउनु पर्यो होइन।
हजुर
त्यो ऱ्यापिड डायग्नोस्टिक किटहरू त अब भनौँ न एकजना बिरामीलाई 300-400 रुपियाँमा डायग्नोस हुने खालका उपायहरू छन् नि, हामीलाई सबैलाई PCR चाहिँदैन नि होइन।
हजुर। अब यसमा एउटा कुरा हजुरले प्रसङ्ग उठाउनु भएकोमा एउटा कुरा सोधिहाल्छु। जस्तो कि हाम्रो नेपालमा अब लिभर ट्रान्सप्लान्ट पनि सुरु गरियो, हाम्रो ल्याबको हिसाबले जस्तो इन्फेक्सियस डिजिजकै ल्याबको हिसाबले चाहिँ हाम्रो नेपालमा के त्यो सबै टेस्टहरू एभाइलेबल नभएको हो कि अथवा चाहिँ थाहा नभएको हो कि, किन चाहिँ हाम्रो धेरै जसो टेस्टहरू इन्डिया पठाइन्छ, त्यसको रिपोर्ट चाहिँ एक हप्ता दुई हप्तापछि बल्ल आउँछ, होइन? जुनको चाहिँ भ्यालिडिटी पनि गर्न गाह्रो छ, त्यो कतिको करेक्ट हो भनेर। अर्को चाहिँ बिरामीलाई त्यसको खासै फाइदा भएको मलाई लाग्दैन, किनभने आउनुपर्ने टाइममा नआएपछि त बिरामीलाई त हामीले हावाको तालमा ट्रिट गर्नुपर्छ।
हजुर।
भनेपछि ल्याबको हिसाबमा किन हाम्रो धेरै जसो टेस्टहरू ठुल्ठुलो टेस्टहरू इन्डिया जान्छ, हामीसँग त्यसको अभाव भएर हो अथवा त्यो ल्याबहरू गर्न सक्ने क्यापेबल ल्याबहरू हामीले चिन्न नसकेर हो अथवा चाहिँ अरू नै कारण हो,
यसमा पनि अब हाम्रो त्यो साँघुरो सोचाइ नै देखिन्छ जस्तो लाग्छ। अब जो सरकारले चाहिँ लिभर ट्रान्सप्लान्ट सुरु गर्छु भनेपछि अब सर्जनलाई मात्रै तालिम दिने त होइन, एनेस्थेसिया सर्जन अथवा भनौँ न त्यो आइसियुको टिम मात्रै त लिभर ट्रान्सप्लान्ट गरेर उनीहरूले जोगाउन सक्दैनन् बिरामी। अब बिरामीलाई इन्फेक्सन एकदमै हुने सम्भावना हुन्छ, किनभने उनीहरूको चाहिँ रोग प्रतिरोधी क्षमतालाई चाहिँ एकदमै दबाइएको हुन्छ औषधिद्वारा होइन। अनि अब त्यस्तोमा त अब माइक्रोबायोलोजीको टेस्टहरू पनि उपलब्ध गराउनु पर्यो, त्यो किसिमको तालिम दिनु पर्यो। अनि भनेपछि यो अलि अझै पनि अब लिभर ट्रान्सप्लान्ट सुरु भएको म एकदम खुसी छु, तर अझै पनि अलिकति हचुवा तरिकाले भइरहेको छ। अब कसैलाई व्यक्तिगत रूपमा भन्न खोजे होइन, अब त्रिभुवन विश्वविद्यालय यो शिक्षण अस्पतालमा एकदमै मैले एकदम श्रद्धा गर्ने मन पराउने साथीहरू हुनुहुन्छ जसको कामबाट म धेरै प्रभावित छु, तर उहाँहरूकोमा अहिलेसम्म एउटा इन्फेक्सन कन्ट्रोल प्रोटोकल छैन जुन हस्पिटलभरि लागु होस्।
त्यो हिसाबमा चाहिँ ध्यान दिनुपर्ने आवश्यकता देखियो।
अनि भनेपछि त्यो सिस्टममा सुधार गर्ने कुराहरू त उहाँहरूले गर्नु पऱ्यो नि, अनि त्यसपछि पो लिभर ट्रान्सप्लान्टको पनि आउटकम राम्रो हुन्छ।
एउटा अन्तिम प्रश्न हजुरलाई, हजुरले बाहिरबाट काम गरेर अहिले नेपालमा एक वर्ष जति काम गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ अहिलेसम्म? तपाईँ खास नेपाल किन फर्किनुभयो र के गर्दै हुनुहुन्छ?
ए म मेरो परिवार मेरो आफन्त सबैजना यहीँ सानोदेखि अब हुर्किँदाखेरि पढ्दै जाँदा विदेश पढ्दा पनि मैले चाहिँ के मानसिकता लिएर गएँ भने पढ्न बाहिर गए पनि फर्किने आफ्नो काम गर्ने त यही देशमै हो। त्यसमा म त्यो यसमा धेरै त्यो भावुक हुन चाहन्न, यो देश बनाउन त्यस्तो भनेर फर्केको पनि होइन। एक हिसाबले यो ठाउँले अलिकति गुण लगाएको छ, मैले ऋण तिर्नु छ भन्ने थोरै त्यो फिलिङ त छ, तर विशेष गरी म आफै खुसी हुन्छु, मेरो परिवार मेरा बालबच्चा पनि यहीँ खुसी हुन्छन्, मेरो बुवा आमाहरू खुसी हुनुहुन्छ, यो यहाँ चाहिँ मेरो जीवन बढी कम्प्लिट हुन्छ भन्ने आशा उसले हो।
हजुर, धेरै नै सराहनीय हजुरको सोचाइ छ। डाक्टर साहब, आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हजुर, मलाई पनि यहाँ आएर बोल्ने मौका दिनुभयो र प्लस यो विशेषज्ञले विशेषज्ञलाई लिने अन्तर्वार्ताको स्तर चाहिँ धेरै फरक हुने रहेछ, त्यसको लागि एकदम धन्यवाद तपाईँलाई पनि।
धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई केही सल्लाह अथवा सुझाव भए हामीलाई इमेल गर्न सक्नुहुनेछ info@healthtvnepal.com अथवा युट्युबमा पनि हेल्थ टेलिभिजन नेपाल सर्च गरेर हामीहरूसँग जोडिन सक्नुहुनेछ। हवस् त, अर्को साता यस्तै विषयवस्तुहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।